यस्तै ठुलो देखिने नि। वाउ। हिँडेकै यहाँ। रोमियो, आजको भ्लग चाहिँ यहीँ ऊबाट सुरु हुन्छ होइन त। गुड मर्निङ सबैजनालाई। ल, आज तपाईँहरूले बिहानै गुड मर्निङमा मैले सूर्य उदयको फर्स्ट ऊदेखि नै सुरु गरेको छु गाइस सबैजनालाई। ल, ए बाजे उता पल्लोपट्टि गएर बाजे उसमा जान लाग्नुभएछ। लासो लासो लासो। ल, लामा बाजेहरू आउनुभयो। ल, लामा बाजे आउनुभयो। तब सजिलो त, सजिलो त। हाँ? ल।
1 hour later.
यो मेल हो, धान मकै पिन्ने मेल हो गाइस। म आज यो मेलमा छु धान पिन्नको लागि गाइस। ठुलोबा हुनुहुन्छ, धेरै पुरानो, पहिले पुरानोदेखिको है। अनि ठुलोबा हुनुहुन्छ। यो मकै पिन्ने हो, मकै पिन्ने ठुलोबा हुनुहुन्छ, धेरै पुरानो। यो हामी सानै हुँदा नि धेरै धान पिन्ने ठाउँ आउँथ्यो। ए नमस्ते हजुर, हाल हुनुहुन्छ? धान पिन्ने। म चाहिँ यहाँ छु गाइस। हेर्नु भाइहरू। हस्, हस्। यस्तो धान भाइको यहाँ छ। बाटो चाहिँ दामी बनेछ है। गोरेटो बाटो थियो पहिला होइन, अहिले चाहिँ कृष्ण घाटीको। अहिले चाहिँ बाइकसम्म हिँड्ने गरी तल्लो बाटोले बनाइन्छ। यसलाई चाहिँ माने डाँडा, माने डाँडा। यो पहिले गाउँको सबै जङ्सन नै थियो, अहिले चाहिँ सुनसान छ होइन। म चाहिँ यहाँ छु। अरू गाउँबाट यहाँ जङ्सन चाहिँ पहिला माने डाँडा भनेर जङ्सन थियो गाइस। यो ठाउँ रमाइलो ठाउँ हो। हामी सानो बच्चैदेखि खेलेर बसेका ठाउँ। यो पैरुन्टो डाँडा। ल, म चाहिँ धान पिलेर निस्केँ घरतिर। यहाँ चाहिँ उकालो चढ्नुपर्छ, अलिकति उकालै उकालो चढ्दै जानुपर्छ गाइस। गाउँको यस्तै हो, गाउँतिरको। तपाईँहरूलाई म सबै देखाइदिन्छु। यस्तो सिँढी चढेर जानुपर्छ। पहिला हामी यो सिँढीमा अति नै हिँड्थे। यही सिँढीबाट स्कुल जाने, यो उ गर्ने, खेततिर जाँदा सबै यहीँबाट हिँड्ने गर्थ्यौँ। अहिले चाहिँ मेन रोड आएको छ। रोड आइसकेपछि चाहिँ यो बाटो अलिक कम युज गर्ने भएको देखिन्छ। तैपनि अहिले सानो यो धान पिन्ने र यस्तै यसरी हिँडेरै तल ल्याउनुपर्छ धान मकै पिन्नको लागि। गाइस, यस्तै हो नि है। तपाईँहरू इन्टरटेन दिँदैछु, हेर्नुहोला हाम्रो गाउँको यसो भिडियो गाइस। ल।
यस्तो हरियो हुन थालेछ गाउँतिर। वसन्त ऋतु सुरु भएसँगै रुखहरूको पाउला आउने ऊ आउने। यो पैरुम्टा डाँडा भन्छ यहाँबाट देखिनेलाई। यो मेरो दिदीको घर हो, जुन झन्डा राखेको लुङदर यो तलतिर हो। विकासको कामहरू, गाउँमा विकासको कामहरू धेरै भइरहेको रहेछ गाइज। गाउँ धेरै पछि आएको भएर। तिमीलाई नमस्ते। त्यो चोसन मलाई अब त खानु नि खानु ल ल ल। धेरै बस्थ्यो, के सामान नबोकेको थिएन गाइस, अलिकति गाह्रै हुँदो रहेछ। खोलाको बाटो रोडमा गाडीहरू आएको आएकै गर्छ। ठिक छ। यो माथि मामा घर हो गाइस। ल हो, अनि यसलाई देवी मन्दिर भन्छ। घरको नजिकै एउटा देवीको मन्दिर, सबैजनाले पुज्ने पूजा गर्ने मन्दिर हो। हिल्का डाँडा।
2 hours later.
Om Sambhava Siddho Sarva Dharma Sambhava Siddho Hang Bara Tumbe Nito Kyoro Tumbe Nungde Tamde Rinpoche Pamle Pema Ramle Nima Len Tawai Singya Chewa Namgi Namdu Sambhava Siddho Sarva Dharma Sambhava Siddho Hang Tumbara Jang Tumbe Nito Kyoro Tumbe Nungde Tamde Rinpoche Pamle Pema Ramle Nima Len Tawai Singya Chewa Namgi Pamle Pema Ramle Nima Len Tawai Ware Ware Arkam Pa Jang
उताजी खूब मलाई खोइ बार त छैन बुधबार, आज बिहिबार। बिहिबार होइन।
Om
गाइस, अब पूजा भइरहेको छ अहिले।
हामी चाहिँ पूजामा सामेल छौँ। आमा हजुरबा यता छन्। गाइस, तपाईँहरूलाई धेरै देखाइरहेको छु। म गर्छु त, मन गरिहाल्छु नि के बाजे हजुरले अब
लो है उहाँ नि देखा थियो है माइरे कि किन्दे।
अनि चाहिँ अन्तिम अन्तिममा यहाँ
हो, त्यो बनाइन्जेलमा गरेर आउनु न।
बाजे अन्तिम अन्तिम हो गाइज। अब यो दशाग्रह मन्छ्याएर सबै सक्यो गाइज। अब बाजेले पूजापाठ गरेर सबैजना छन्।
त्यो तेसिन मिते हो दि मा त्यो कुमारेमा।
सोलो
खान त हो नि ल वान।
यहाँ बुढी हजुरआमा हुनुहुन्छ। आएर तिमीलाई पनि अब पहिले चाहिँ सोल्सी भयो बा। कति वर्ष त जी आके आके न बिहे त्यसलाई जी ए मम्मा दोधी तेम नदिम। ओ गाइज, ल हाम्रो यहाँ गाउँको बुढी बुढी वृद्ध वृद्ध हजुरबा हुनुहुन्छ। हजुरआमाहरू, हजुरआमा यहाँ बसीमा जब माम यहाँ बसीमा, यहाँ बसीमा जब। ओ यस सोलले सोल हो गानन्छ अन्त। ल गाइज, ल अब चाहिँ हाम्रो पूजाको अन्तिम अन्तिम पुग्न थालेको छ गाइज। हामी यता छौँ। हो।
नारायणा, नानी बाहिर आऊ त। नानी। यहाँ आऊ न।
आऊ ल। ए यिनीहरू
से मुलो यार आइला।
आसे त्यो हेर्न लेखेको थियो। कान्छ के दिएको छ
गरम खिचिदा।
के अरे यसो खिच ल, यो नसुन्नु, यसरी सुन्नु, त्यो क्यामेरा नहुने होइन, यसरी सुहाउनु, यहीँ सुहाउने, यो नसुन्नु।
रोमी। रोमीले बोलाउनु भएको त।
छेक अरे बाजेलाई। छेक उदेश होले उदेश होले। आवाज यति एमला मला अन्से। म यहाँ ढुङ्गा हालेको छ मैले। अरे अरे तजी तजी ल।
उता सम्झ ल। ओ गाइज, अब यो हामीले पूजापाठ गरेर धर्ज्यू सर्सी गरिसकेको छ, हेर्नुहोस् त। लु, झन्डा उ गरिसकेका छौँ गाइज। लु, यसरी छोरी के खेलेको? पुलिस पुलिस खेलेको। ल, आज यहाँ धुपसुप बाल्न लाग्छ। यहाँ दाइले चाहिँ पुरा उ गर्न लाग्नुहुन्छ हाम्रो दाइले। भनौँ न दाइले के के हो पुरै सिकाइरहनु भएको छ दाइ?
गरिसके, म त अनुभवी मान्छे।
हो, ठिक छ नि। ल, यहाँ पूजापाठ गरेर ल बाजेहरूले हो।
उत्तम अब ओजुम पाराबानो लोकै चाहिँ माने राङ्ने बताइ नि।
माटो त्यहाँ छ। लु लु लु, बाजेहरू, लामा बाजेलाई यहाँ हाम्रो दाइ हुनुहुन्छ। ल भाइ, के छ, केही भनाइ छ?
अब के गर्नु, यो होइन पेटी काट्छ त्यसलाई हो।
गर्नु न, गर्नु दाइसीले भन्नु न।
अब यो भाइले फेरि ब्लग बनाउनु ला होला जस्तो छ।
ल आउँदैछ दाइको। गुड,
अब के भन्ने, म त अब यहाँ गाउँमा बस्ने कारणले अलिकति थाहा भएको हिसाबले भनिदिनु।
ल ठिक छ, ठिक छ। अनि दाइले भन्नु ठिक छ नि।
सिधै सिधै त हाल्नु परेन। सोम त मे हो त्यति हो।
वाउ, यो पूजापाठ। झन्डा लुङदेरको यो झन्डा, अनि उता लुङदेरको पूजापाठ गरेर आज दशाग्रह फालेर आएर संसार। ओ गाइस,
लामा
लामा आयो, यो पालको लामा।
यो लामा त कामै छैन है भाउजू।
फुत्त लामो सुपर चाहिँ आधा नि।
फुत्त लामा यार चाहिँ खाली फुत्त हान्छ।
ए
फुत्त मैले साँच्चै कुरो गरेको, त्यसमा मैले धेरै कुरो गरिसकेको थिएँ।
हो।
माटो
सुबाले फुत्त मिन लामो नारे तिलर त्यहाँ भयो।